दर्शकवृन्द नमस्कार। बिचरा कान्छीलाई सधैँभरि दुःख दिन खोज्ने ती सलिनालाई अब सागरले कस्तो कारवाही गर्लान् त? दर्शकवृन्द, उता घरबेटीले भने कान्छीलाई निकाल्न खोजिरहेकी छिन्, उता उनका भाइ कान्छा भने विदेश गएका छन्। दर्शकवृन्द, हो यिनै विषयमा आज छोटो समीक्षा गर्नेछु। कान्छी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी के के हुन्छ त आउनुहोस्, भिडियो छोटो छ, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला है। त दर्शकवृन्द, कान्छीलाई घरबाट निकाल्न खोज्ने ती अर्चना यति बेला फेरि थोरै ब्याक भएकी छिन्। कान्छीले रेकर्ड गर्दै गरेको अवस्था देखेर उनले मोबाइलमा रेकर्ड गरिरहेकी थिइन् दर्शकवृन्द, किनभने जसरी भए पनि यसलाई मैले गिराउनु छ, हिजो बिहान मेरो श्रीमान र सासूलाई यसरी हत्या गरेकी थिए भन्दै उनले यति बेला उनलाई धेरै नै दबाइरहेको अवस्था छ र उनले डराउनु पनि डराएकी छैनन् कान्छी। दर्शकवृन्द, उनी नै ब्याक भएकी छिन्। जब कान्छीले भन्नु नभन्नु भनिसकेपछि उनी टेन्सनले झरेकी थिइन्। उता सलिना भने काम खोज्दै खोज्दै र सागरलाई आफ्नो मायाजालमा पार्नको लागि नाटक गर्दै गर्दै हिँडिरहेकी थिइन् भने जब उनी हिँड्दै थिइन् सागरको अफिसको अगाडि आइपुगेकी थिइन्। उनले ती सागरका सरसँग मलाई काम दिनु पर्यो सर, मलाई काम खोजिदिनु पर्यो, तपाईँले सागरलाई चिन्नुहुन्छ भने सागरलाई मसँग कन्ट्याक्ट गराइदिनु पर्यो, म त बिचल्ली भएँ, सागरले धोका दियो भन्दै गर्दा उनले कसरी धोका दियो त भनेर सोध्दै थिए। मेरो बाल्यपनको साथी हो, तर उसले मलाई अहिले वास्तै गर्दैन भन्दै गर्दाखेरि ती सागरका सरले पनि राम्रो भनेका थिए कि उनको आफ्नै परिवार छ, कसरी फोन गरोस् त, त्यो पनि केटी साथीलाई भन्दै दर्शकवृन्द उनले सम्झाइरहेका थिए ती सलिनालाई। त दर्शकवृन्द, सलिनाले काम माग्दै गर्दाखेरि उनले अन्तत म काम खोज्न सक्दैन, तर तिमीले मेरै अफिसमा गर्छौ भने आउनु न त पर्सिबाट, चिया पकाउने र पिलाउने काम छ त्यही गर्नु भन्दै गर्दा हुन्छ म आउँछु भनेकी छिन्। त दर्शकवृन्द, उनी त्यति भनेर काममा लाग्ने पक्का भइसकेसँगै सागरको अब दिमाग खराब हुने पक्का भएको छ। सागरले अब धेरै टेन्सन लिनेछन्, किनभने सागरले उनलाई मन पराउँदैनन्, उनलाई भेट्नु परे पनि कान्छीसँगै लगेर भेट्ने योजना उनको थियो, तर अब उनकै अफिसमा काम लाग्दै गर्दा कस्तो होला त दर्शकवृन्द, त्यो हामीले आउँदो एपिसोडमा देख्नेछौँ। दर्शकवृन्द, उता कान्छीका भाइ भने विदेश जाने प्लान गरिरहेका छन्। उनको बिहे गर्नको लागि, कान्छाले बिहे गर्नको लागि प्लान बनाइरहँदा सोफियाका बुवाले भने धेरै महँगो बिहे गर्ने भनेकाले उनीहरू ब्याक भएको अवस्था देखिन्छ। उता ठुलेले पनि मैले सहयोग गर्न सक्दैन, म केही कमाएको पनि छैन, अहिले मैले कमाउन सकेको पनि छैन, सस्तो थोरैमा बिहे गर्दा हुँदैन र भन्दै सल्लाह दिइरहेका छन् भने उता सोफियाका बुवाले भने उनले घमण्ड निकालिरहेका छन्। दर्शकवृन्द, के सोफियाको बिहे हुनु अगावै उनी विदेश जालान् त दर्शकवृन्द? त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। त्यो उता कान्छीलाई मार्छु, अब यसलाई घरबाट निकाल्छु भन्दै लागेकी अर्चना पनि दर्शकवृन्द उनी पागल जस्तै भएकी छन्। उनले कान्छीहरू जब खाना खाएर सुतेका थिए उनीहरू पनि सुकेतेका थिए, तर उनले आफ्नो श्रीमानसँग केही कुरा पनि भनेकी थिएनन्। तर राति सुतेको समयमा एकाएक उठेर उनी कान्छीको ढोका हान्न पुग्छिन्। दर्शकवृन्द, कान्छीको ढोका हान्न पुग्दै गर्दाखेरि सबैले थाहा पाउँछन्, त्यहाँ कान्छीले पनि थाहा पाएकी थिइन् र सागरले पनि। सबैजना बिउजिन्छन्, तर उनी भित्र कोठामा आएर सुत्न नपाउँदै उनका श्रीमान यानि कि सागरका सर पनि बिउजिएका थिए। त दर्शकवृन्द, उनी बिउजिँदै गर्दाखेरि उनी झस्किएका थिए। अब आखिर ती अर्चनालाई के गर्लान् त, उनीहरूले कस्तो कारवाही गर्लान् त? कान्छीले सबै कुरा खोल्लिन् या नखोल्लिन् त? पक्कै पनि खोल्नुपर्छ र उसलाई कारवाही गर्नुपर्छ भन्दै आजको यो छोटो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? कान्छी सिरियलको review like comment share subscribe गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।